र हाम्रो 9 महिने साधक साधिकाहरूले 9 महिनासम्म आश्रमबाट बाहिर नगएर कुनै पनि मोबाइलहरू, डिभाइसहरू नचलाइकन 24 घन्टालाई बिहान उठेदेखि नसुतेसम्मको अवस्था समयलाई कसरी ध्यान बनाउने र त्यो ध्यानबाट, त्यो अनुभवबाट निश्रित त्यो ज्ञान कसरी जीवनमा लागू गर्ने भन्ने कुरा सिक्दै आउनुभएको छ। अब यहाँनिर आज तिनै साधकहरू मध्येका तीनजनासँग हामी रुबरु गर्दैछौँ, साक्षात्कार गरिरहेका छौँ। 9 महिनाको यो साधनाको अन्तर्य भन्नुपर्दा साधनाको बारेमा हामीले धेरैपल्ट भन्दै आएको साधना एउटा होरिजोन्टल र अर्को भर्टिकल, होरिजोन्टल साधना र भर्टिकल साधनाको समूहलाई बुझ्नुपर्छ। होरिजोन्टल भनेको यसरी सुतेको अनि भर्टिकल भनेको यसरी उठेको। साधनाको प्रकृति पनि यही होरिजोन्टल र भर्टिकल हुन्छ। होरिजोन्टल साधना भनेको मैले एउटा साधना सिकेँ, अब त्यो कोर्स सकिन्छ, केही दिन अभ्यास गरिन्छ, त्यसपछि स्कुलमा क्लास चढे जस्तै अर्को साधना सुरु हुन्छ, अनि त्यो पनि सकिन्छ एक दिन, फेरि अर्को साधना सुरु हुन्छ, फेरि अर्को साधना हुन्छ, फेरि अर्को, यसरी केही समय केही वर्षको अन्तरालमा गुरुहरूले दिने सबै साधना साधकले, धेरैजसो साधकले सिक्ने गर्छन् या सिक्ने आकाङ्क्षा राख्ने गर्छन्। तर यो सबै साधना गर्दै जाँदा पनि जीवनले वास्तवमा खोजेको कुरा पत्ता चाहिँ लाग्दैन। पोइन्ट टु बी नोटेड, किनकि यो भर्टिकल होइन कि होरिजोन्टल साधना। यसले तपाईँलाई रोग छ भने रोगबाट बाहिर निकाल्छ, कति शारीरिक रोग पनि, अब मानसिक रोग त सबै रोग छ भने रोगबाट बाहिर निकाल्छ, रोग लाग्ने सम्भावना छ भने रोगबाट जोगाउँछ। त्यसकारण यो साधना, यो भर्टिकल टाइपका, होरिजोन्टल टाइपका साधनाहरूले तपाईँलाई हिलिङमा लग्छ। अनि साधना अलि चढ्दै गयो, साधनाका श्रृङ्खलाहरू बढ्दै गयो भने अनि बिस्तारै तपाईँ हिलिङबाट इम्पावरिङतिर जान्छ। इम्पावरिङ भनेको अब म आफै अरूलाई सिकाउन सक्ने भएँ, पावरफुल भएँ नि, अब मेरो कन्फिडेन्सको लेभल बढ्दै जान्छ, मेरो समाजसँग देखाउने छवि बलियो हुँदै जान्छ। यसरी इम्पावरिङ, पहिला चरणमा हिलिङ, दोस्रो चरणमा इम्पावरमेन्टमा जान्छ। तर यो इम्पावरमेन्टको साधना अब जतिसुकै गरे पनि, जिन्दगीभर गर्दै र गराउँदै रहे पनि यो साधनाले इम्पावर भन्दा माथि अवेकनिङ छ, जो साधनाको लक्ष्य हो, गन्तव्य हो, त्यहाँ पुर्याउँदैन। यसलाई बहुत ध्यानपूर्वक नै बुझ्नुहोस्। इम्पावरिङबाट अवेकनिङसम्म हामी चाहिँ पुग्दैनौँ। र अवेकनिङ भनेको जागरण, ट्रान्सफर्मेसन, जो साधनाको साध्य हो, त्यहाँ भने पुग्दैनौँ, कहिले पनि पुग्दैनौँ। रोग थियो, गयो एउटा फेज। म पहिला समाजमा कमजोर पात्र थिएँ, अब बलियो पात्र भएर खम्बा झैँ उभिएको छु। सबैले मलाई चिन्न पनि थालेको छ, सबैलाई मैले सिकाउनु पनि सकेको छु। तर मेरो जीवनको मूल समस्या जो जन्मैले ल्याएर आएको हुन्छ जेनेटिकल कोडमा, जसलाई धर्मको भाषामा संस्कार भनिन्छ, त्यो संस्कारलाई मैले जित्न सक्दिनँ। नम्बर 1, संस्कार जिन्सबाट आएका आनी बानी बेहोरा, त्यसबाट म बाहिर आउन सक्दिनँ। त्यसपछि म जुन समाजमा हुर्कन्छु त्यो समाजले मलाई आनी बानी बेहोरा सिकाएका छन्, त्यो समाजले सिकाएको हुन्छ, त्यो मेरो लागि बन्धन बन्छ। हिन्दू परिवारमा जन्मियो भने एक प्रकारको आनी बानी बेहोरा कल्चरको नाउँमा सिकाइन्छ। त्यस्तै क्रिस्चियन परिवारमा जन्मियो भने त्यही तालका आनी बानी बेहोरा आचार सिकाइन्छ। र आफूले पनि जीवनमा भोगेका कुराहरूबाट, भोगाइबाट पनि एउटा बानी बन्छ। कसैले मलाई चाहिँ नराम्रो पिटेको छ भने म अरू मान्छेसँग घुलमिली हुन नसक्ने बानी विकास हुन्छ। कसैले मलाई चाहिँ ठगठाग गरेको छ भने कसैलाई विश्वास नगर्ने बानीको विकास हुन्छ। यसरी जन्मैले, अनुभवले र समाजले तीन किसिमका आनी बानी बेहोरा ममाथि थोपरिएको हुन्छ। त्यो मेरो जीवनभरको पिंजडा बन्छ। अनि त्यो पिंजडाबाट जिन्दगीभर यो भर्टिकल टाइपको साधना गरे पनि त्यहाँबाट बाहिर आउँछ। त्यसकारण जति साधना गरे पनि मेरो डर डरै रहन्छ भित्र, मेरो लोभ लोभै रहन्छ भित्र, मेरो ईर्ष्या आज एउटासँग थियो अब अर्कोसँग होला, ईर्ष्या प्रकारान्तरमा बाँकी नै रहन्छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जे जति भनिएको छ नि विकारहरू, त्यो विकारमा कति पनि फरक आउँदैन, पात्र मात्रै फेरिन्छ। हिजो एउटा इच्छा थियो धन कमाउने, पद कमाउने, अब इच्छा फेरिन्छ, सिद्धि कमाउने, मुक्ति कमाउने, गुरु बन्ने, इच्छा पो फेरियो, इच्छाको स्वरूप फेरियो, तर इच्छा त कायम रह्यो नि। त्यसैले यो सबैको परिणाम के हुन्छ त भने बाहिरबाट म राम्रै देखिन्छु, इज्जतदार देखिन्छु, स्वस्थ देखिन्छु, भित्रबाट भने मेरो समस्या, मूल समस्या, आनी बानीका समस्या, स्वभावका समस्या जस्तो त्यस्तै। त्यसकारण यो होरिजोन्टल साधना एउटा ध्यानपछि अर्को, अझ कतिले के मैले पनि भारतभरि घुम्दा आधा भारत घुम्न भ्याएँ 6 वर्षमा। त्यहाँ जे जति गुरुहरू त्यो बेला जीवित थिए, महान भनिएकादेखि सामान्य गुरुहरूसम्म सबै कहाँ गइयो, बसियो, साधना सिकियो, भ्याइयो। एउटा त एउटै गुरुबाट धेरै तहका साधना आउँछ, त्यसमाथि थुप्रै गुरु कहाँ जाँदा झनै धेरै। यो सबै कुरा सिक्दाखेरि त्यो सबैको परिणाम के हुन्छ? म शारीरिक रूपमा स्वस्थ देखिन्छु, मानसिक रूपमा कन्फिडेन्ट लेभल मेरो बढेको देखिन्छु, अहङ्कार चरमचुलीमा पुगेको देखिन्छ। तर म भित्रको जुन मूल प्रवृत्ति छ, मूल प्रवृत्ति, त्यसबाट म बाहिर आउन सक्दिनँ। यसलाई बुझौँ उदाहरणबाट। जस्तै एउटा पन्छी अन्डाभित्र जन्मिन्छ, अन्डाभित्र जन्मिन्छ, हुर्कन्छ पनि अन्डैभित्र, किनकि त्यहाँ अन्डाभित्रका गुदी खाएर हुर्कन्छ त्यहीँभित्र, उसका पखेटा प्वाख पनि त्यहीँभित्र पलाउने हो, खुट्टा नङ्ग्रा सबै त्यहीँभित्र पलाउने हो। तर त्यो अन्डाबाट ऊ समयमा बाहिर आएन भने, आउन सकेन भने, जुन अन्डाले उसलाई हुर्काएको थियो, जीवित आजसम्म पारिराखेको थियो, त्यो अन्डा उसको मृत्युको कारण हुन्छ। किनकि अन्डाभित्रको पन्छीको उद्देश्य त्यहाँबाट बाहिर आउनु हो, अन्डालाई फोडेर। त्यसकारण यो एउटा साधना, अर्को साधना, अर्को साधना भनेको यो अन्डै हो, अन्डाभित्रको साधना भयो। अब वास्तविक साधना भनेको त जुन चिजले तपाईँलाई जन्माएको छ, हुर्काएको छ, जीवित पारेको छ, त्यो खोल, त्यो सुरक्षा कवच, त्यसैलाई भाङभुङ तोडेर ननिस्केसम्म तपाईँ जीवितै हुँदैन। अब पन्छी आकाशमा उड्नै सक्दैन। त्यसैले एक खालको साधना जो होरिजोन्टल छ, एउटा ध्यानपछि अर्को, अर्को पछि अर्को विधि, यो होरिजोन्टल भयो। यसले दुईवटा लेभल पुर्यायो तपाईँलाई। तर तेस्रो लेभल भनेको अवेकनिङ, जाग्नु। अनि यो जाग्नु भनेकै के त? म हिजो अन्डाभित्र थिएँ, त्यो अन्डाले मलाई सुरक्षित पनि पारेको हो, जीवित पनि पारेको हो, तर यो अन्डाको घेराभित्र रहिरहेँ भने मेरो मृत्यु अवश्यम्भावी छ भनेर जाग्नु पर्यो। त्यो जागरण सुरु भएपछि अनि के गरिन्छ? त्यो अन्डालाई तोडिन्छ। यहाँनिर एउटा ऐतिहासिक उदाहरण यो अन्डा र पन्छीको उपमालाई ज्वलन्त उदाहरण अष्टावक्र र जनकको संवादमा आउँछ। 70 वर्षका बुढा जनक राजा, अष्टावक्र 12 वर्षका बाङ्गे टिङ्गे मान्छे, तर उनी ज्ञानी थिए, जागृत पुरुष थिए। 12 वर्षमा 70 वर्ष याज्ञवल्क्य जस्ता, गार्गी जस्ता, मैत्री जस्ता कति विद्वान विदुषी साधक महासाधकहरू थिए जनक राजाको दरबारमा। राजाले सबैसँग सत्सङ्ग गरेकै हुन्। त्यो सबै गर्दा पनि, त्यो सबै भ्याइसक्दा पनि राजा मुक्त भएकै छैन, दुःखबाट मुक्त भएको छैन, मुक्त भएको छैन, आफ्नै जन्मजात ल्याएको बन्धनबाट मुक्त भएको थिएन। र त राजा जनकको खोज जारी नै रह्यो। संयोगवश अष्टावक्र जस्ता मुक्तात्मासँग मुलाकात भयो र त्यो मुलाकातपछि एउटा संवाद हुन्छ उनीहरूको बिचमा, जसलाई अष्टावक्र गीताको रूपमा आज हामी सम्झन्छौँ, चिन्ने गर्छौँ। त्यो संवादको क्रममा जनकलाई उपदेश या ज्ञानका द्वार खोलिरहेका थिए अष्टावक्रले। अनि त्यही क्रममा जनकले के भन्छन्, म नियमित रूपमा ध्यान गर्ने गर्छु, साधना गर्ने गर्छु, तैपनि म अहिलेसम्म मुक्त छुइनँ। आशय त्यही थियो। अब अष्टावक्रको जवाब सुन्नुहोस्। महाराज, हजुर नियमित रूपमा ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ, त्यसकारण त हजुर आजसम्म मुक्त हुनु भएन। Point to be noted. Can you imagine? त्यसैले हामी सबैले बुझ्नुपर्ने, साधक साधिकाहरूले बुझ्नुपर्ने कुरा, ध्यान साधनाले तपाईँलाई स्वस्थ बनाउँछ, शक्तिशाली बनाउँछ, तर तपाईँलाई दुःखबाट मुक्त गर्दैन। किन? किनभने हिजो तपाईँको लगाव, एट्याचमेन्ट स्वास्नीसँग, लोग्नेसँग, धनसँग, पदसँग, आज तपाईँको लगाव केसँग? ध्यानसँग लगाव छ, एट्याचमेन्ट। धर्मसँग लगाव छ, एट्याचमेन्ट। गुरुसँग लगाव छ, एट्याचमेन्ट। यो लगाव, यो एट्याचमेन्ट नै बाधा बनिदिन्छ मुक्ति। किनकि त्यो हराउला भन्ने डर हुन्छ तपाईँलाई, फेरि नपाइएला भन्ने डर हुन्छ तपाईँलाई। यो डर जहाँ छ त्यहाँ तपाईँ बन्धनमा हुनुहुन्छ। मुक्ति भनेको के त भन्नाले I am free from all types of fear. कुनै पनि किसिमको मलाई डरै छैन। एकछिनमा म मर्छु, मुसुक हाँसिरहेछु, मलाई डरै छैन। एकछिनमा मेरो खुट्टा काटिन सक्छ, मुसुक हाँस्छु, मलाई डरै छैन। एकछिनमा म खाउन पाउँदैन, म लुटिन्छु। एकछिनमा मेरो बेइज्जत हुन्छ, मलाई डरै छैन। That is freedom. समदृष्टि भनेको त्यही हो। अतः यस्तो साधना, जसलाई साधना विहीन साधना भन्नुपर्छ, जैनहरूले एउटा पदावली प्रयोग गर्छन्, गेटलेस गेट। के रे? गेटलेस गेटलेस गेट, द्वारविहीन द्वार। त्यसकारण यसलाई साधना विहीन साधना। त्यो भनेको के त? तपाईँले बिहान उठेदेखि बेलुकासम्म 24 घन्टा जे जति काम गर्नुहुन्छ, त्यो हरेक काम नै साधना बन्यो भने त्यो साधना विहीन साधना भयो। जसरी घन्टौँ ध्यान बसेर जुन आनन्द, जो शान्ति, जो मुक्तिको अनुभव क्षणिक रूपमा गर्छौँ हामीहरू, त्यो तरकारी काट्दा पनि त्यो तरकारी काट्ने क्रम नै ध्यान भइदियो भने, जसरी हामी चिया खान्छौँ, पानी खान्छौँ, त्यो चिया खाने पानी खाने क्रम नै ध्यान भइदियो भने श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग कहिले प्यार हुन्छ, कहिले झगडा पनि हुन्छ। त्यो प्यार ध्यान भइदिएको भए, इभन कहिलेकाहीँ कुरा मिल्दैन, झगडा हुन्छ, झगडा हुनु पनि ध्यान भइदिएको भए, अब त्यही हो साधना विहीन साधना। त्यहाँ कुनै विधिको आवश्यकतै छैन। Whatever you are doing, सुन्दा सुन्नु ध्यान हुन्छ, बोल्दा बोल्नु ध्यान हुन्छ, हिँड्दा हिँड्नु ध्यान हुन्छ, बस्दा बस्नु ध्यान हुन्छ, सुत्दा सुत्नु ध्यान हुन्छ, उठ्दा उठ्नु ध्यान हुन्छ। अनि त्यहाँ एट्याचमेन्ट कहाँनिर जोड्ने तपाईँ? कुन विधिमा एट्याचमेन्ट जोड्ने छ केही? र जहाँ एट्याचमेन्ट हुँदैन त्यहाँ आजादी सुरु हुन्छ। सो यसलाई मैले नाम दिएँ एउटा चाहिँ भर्टिकल मेडिटेसन। अहिलेसम्म हामी साधक साधिकाहरूले होरिजोन्टल मेडिटेसन सिक्यौँ, सिकायौँ, अनि यो लेभलले एउटा लेभल पार त गर्यो हामीलाई, तर म आफैभित्र जेलिएको छु। भित्रबाट, बाहिरबाट म अरूको नजरमा सुल्झिसकेँ, अरूले मलाई ढोक पनि गरिसके, दक्षिणा पनि चढाइसके, तारिफ पनि गरे। मेरो तारिफमा कसिदा भन्छ नि मुसलमानहरूले, कसिदा पनि गाइसके, कविता पनि लेखिसके अरूले, तर मलाई थाहा छ म कहाँ चुकिरहेको छु भनेर। सबै गुरुको बारेमा, कति गुरुको बारेमा त ग्रन्थ लेखिन्छ, महाकाव्य लेखिन्छ, हिरो बनाइदिन्छ गुरु, तर गुरु कहाँ फस्नु भएको छ गुरुलाई पो थाहा हो, बाहिर फँसे छैन, तर भित्र फसिरहेको छ। साधक पनि त्यहीँ फसिरहेको छ। त्यो फसानबाट मुक्त हुनु नै जीवनको अर्थ, साधनाको मर्म। र यिनै कुरालाई मध्यनजर राखेर हामीले एउटा जमर्को गरेको हो 9 महिनाको साधना। एउटा बच्चा जन्मनलाई 9 महिना लाग्छ, त्यस्तै एउटा साधकको एक लेभलमा बोध हुनलाई, रूपान्तरित हुनलाई 9 महिना लाग्छ। अब 9 महिनामा बच्चा त जन्मिन्छ, जन्मनासाथ बच्चाले बोल्दैन, ख्याल राख्नुहोला। जन्मनासाथ बच्चा हिँड्दा पनि हिँड्दैन, ख्याल राख्नुहोला। तर हाँ, अब हिँड्ने क्रम चाहिँ त्यहाँबाट सुरु हुन्छ, हाँ, त्यहाँबाट बोल्ने क्रम चाहिँ सुरु हुन्छ। त्यसकारण 9 महिना क्लास सकिनासाथ चाहिँ तपाईँ कुद्न चाहिँ सक्नुहुन्न, बोल्न सक्नुहुन्न, तर यात्रा त सुरु भयो नि, त्यहाँ उड्ने क्रम त त्यहाँबाट सुरु हुन्छ नि। अब कति समय लगाएर तपाईँ हिँड्नुहुन्छ it depends, तर हिँड्नुहुन्छ। किनकि अब तपाईँलाई साधना अलग काम अलग रहेन, तपाईँले जे गर्नुहुन्छ त्यही साधना भयो। अनि यो कायम रह्यो भने अब जिन्दगी अरूले देखिने गरी पनि रूपान्तरित हुन थाल्छ। भगवान कृष्णले गीतामा योगको व्याख्या कसरी गर्नुभयो, परिभाषा धेरै छन् त्यहाँ, मध्ये एउटा परिभाषा योग कर्मसु कौशलम। तपाईँले जे कर्म गर्नुहुन्छ त्यसलाई कला बनाउन सक्यो भने त्यही योग हो। कहाँ आँखा चिम्लेर ध्यान गरेर बस्या, कहाँ स्वाफा गरेर बस्या, कहाँ चिच्याएर रोएर बस्या, त्यो त हिलिङ हो। योग त कर्ममा कुशलता ल्याउनु हो। Whatever you do, that should be turned into an art. तपाईँको जहाँ जहाँ पाइला पर्छ त्यो सामान्य हिँडाइ हुँदैन, अब त्यसमा एउटा मिठास, तालबद्धता आउँछ। तपाईँले जे जे बोल्नुहुन्छ त्यो गफ हुँदैन, प्रवचन बन्न जान्छ। तपाईँ जसरी उफ्रिनुहुन्छ त्यो नाच बन्न जान्छ। कला भनेको त्यही हो। अनि त्यसबाट तपाईँलाई पनि आनन्द, हेर्ने मान्छेलाई पनि आनन्द, आफ्नो कल्याण अरूको कल्याण एकसाथ हुन्छ। त्यही हो भर्टिकल, यानि भर्टिकल भनेको यसरी चढ्दै जान्छ। अब साधना हिजो यसरी सिक्दै रहनुभयो, एउटा कोर्स पछि अर्को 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 अर्को, तर यो कोर्स पछि यस्तो यस्तो होइन, अब यसरी जान्छ। अब साधना गर्दै सिक्दै जाने होइन, अब त छोड्दै जाने। अब नयाँ नयाँ साधना गर्दै जाने होइन, पुराना पुराना बिर्सँदै जाने। मैले कति सिकेँ होइन, मैले जे जति सिकेँ त्यसले त मलाई बुढो पो बनाउँछ। I have to be fresh. जसरी बच्चाहरू फ्रेस हुन्छन्, न्यू बिगिनिङ। म पनि मैले सिकेका सिकाइएका सबै कुराबाट म निर्बन्ध भएपछि मलाई कोही पुग्नु पनि छैन, अब केही प्राप्त गर्नु पनि छैन अब। किन भने हरेक कर्म, प्रतिपल गर्ने कर्म नै गन्तव्य हो, कर्म नै प्राप्ति हो। That is the transformation. So यो 9 महिनामा बच्चा जन्मिन्छ, तर हिँड्दैन, तर बोल्दैन, तर क्रम त्यहाँबाट सुरु हुन्छ। यसै क्रममा यहाँ उहाँहरूलाई फोकस गर्नुहोस् त। अब यसै क्रममा तपाईँहरूमध्ये 3 जना साधक साधिका यहाँ उपस्थित हुनुहुन्छ। यो 9 महिनामा के कति भयो भन्ने धेरैको उत्सुकता पनि छ। विकासानन्दले कुरा धेरै ठुल्ठुलो गर्छ, त्यो कुरा मलाई पनि विश्वास लाग्छ। कुरो ठुलो भएर कर्म पनि ठुलो भइदियो भने त गजबै भयो, तर कुरो चाहिँ ठुलो गर्ने कर्म छोटो भइदियो भने यो चाहिँ पाखण्ड हुन जान्छ। त्यसैले जसरी हामीले कुरा गऱ्यौँ नि कि तपाईँले जे गर्नुहुन्छ त्यही कर्म नै कर्मयोग बनेपछि, सम्प्रज्ञान बनेपछि बल्ल गएर तपाईँको जीवनको रूपान्तरण सुरु हुन्छ र त्यो रूपान्तरण तपाईँलाई पनि राम्ररी थाहा हुन्छ। तपाईँलाई थाहा भएपछि अरूलाई पनि थाहा हुन्छ, किनकि अब तपाईँको जीवन कलात्मक हुन्छ। Now you are an artist. अब तपाईँ कवि होइन, कविता बनिसक्नुभयो त्यो लेभलमा। तपाईँ कलाकार होइन, कला बनिसक्नुभयो। कलाकार त अहङ्कार हो, मैले यति गाउन सक्छु, म यति नाच्न सक्छु, त्यो त अहङ्कार हुन्छ त्यहाँ। Now you are not कलाकार, you are a कला, एन आर्ट। आर्टसँग अहङ्कार हुँदैन, ब्युटी मात्रै हुन्छ। यात्रा यसरी अगाडि बढ्छ। अब मैले जति व्याख्या गरेँ सबैको लागि र तपाईँहरूले पनि सुनिरहनु भएको छ, तपाईँहरूमध्ये कस्तो लागिरहेछ? भर्टिकल यात्रा सुरु भएकै हो या विकासानन्दले ठुलो कुरा गरेको मात्रै हो? यो विकासानन्द लामो भएकोले अचेल मैले आफूलाई भिआई भन्छु, किनकि जमाना एआईको। मेरो नाम VIKASHANDA, त्यस कारण अगाडिको भिआई मात्र। यो भिआईको कुरा कस्तो लाग्यो हजुरलाई?
प्रणाम गुरुदेव, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिका साथै हामीलाई अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण मनोक्रान्ति साधक साधिकालाई जय मनोक्रान्ति, जय गुरुदेव, जय विश्व परिवार। अब गुरुदेवले यो प्रश्न सोध्दै गर्दाखेरि अब हामी 9 महिनादेखि यहाँ चाहिँ आश्रित छौँ आश्रममा, र अहिले त्यो बेलासम्ममा अब म त एजले पनि 50 पुगिसकेका मान्छे हो होइन, र 50 वर्ष मलाई बाँच्नलाई यति सङ्घर्ष भयो नि जिन्दगीमा, यसको कुनै सीमै छैन। अब जुन पुगेकालाई त अलरेडी थाहा छ, जो नपुगेका त्यहाँ पुगेपछि थाहा हुन्छ, फेरि त्यहाँभन्दा अगाडि त थाहा हुँदैन। त्यो अगाडि थाहा पाउनलाई यहीँ आउनुपर्ने हुन्छ, दोस्रो विकल्पै छैन है। र त्यहाँदेखि मैले साधना गर्दै आउँदाखेरि अब यो मैले अहिले के बुझेँ भन्दाखेरि म यहाँबाट 3 वर्ष भयो यहाँ मनोक्रान्तिमा जोडिएको, मैले जति पनि साधना यहाँ भएका जम्मै 3 वर्ष मलाई त एउटा मेरो के पनि थियो भने यहाँ के छ सबै चाहिँ म लिएर जान्छु भन्ने चाहिँ मलाई पहिलो शिविरदेखि नै मलाई मनमा आइसकेको थियो है। अब यहाँ नाइन्जेलसम्म त मलाई त्यो के लिन आएको के भन्ने नै थाहा भएन सुरुमा त। अनि अब जब मैले सबै लिँदै गर्दाखेरि एक किसिमको म साधक त आफ्नो भित्र हिसाब, मेरो हिसाबले चाहिँ म साधक बने जस्तो त मलाई लाग्यो होइन। र अहिले यहाँ आइसके पछाडि मलाई के लाग्छ भने साधना भनेको जमिन रहेछ, मुक्ति भनेको आकाश रहेछ। साधना त जमिनमा बसेर गरिन्छ, आकाश त कहिले पनि पाउन सकिँदो रहेछ त, त्यहाँबाट त उठ्नै पर्ने रहेछ भन्ने कुरा अब यहाँ आएर मात्रै महसुस भएको छ मलाई।
यहाँ आएर भनेको अहिले आएर,
अहिले आएर, सरी, अहिले आएर मात्रै 9 महिनाभित्र पनि अहिले आएर महसुस भएको छ, यो भित्रैबाट फिल भएको छ यो मलाई। भनेपछि अब यो 9 महिने साधनाको इम्पोर्टेन्ट यति छ भन्ने कुरा अब भनौँ न, यति भने यस यो विषयमा त एउटा किताब लेख्यो भने पनि म लेख्न सक्ने जस्तो मलाई लाग्छ कि अहिले म, त्यति धेरै छ यो होइन। तर ठ्याक्कै भन्नुपर्दाखेरि त्यतिखेर चाहिँ म भ्रूण जस्तो थिएँ। जब 3 वर्ष साधना गर्दासम्ममा म एक किसिमको भ्रूण जस्तो भएर मात्रै चाहिँ साधनाले मलाई त्यहाँ पुर्याएको रहेछ, अथवा सिम्पली भन्नुपर्दा घरको जग बसाएको जस्तो भएको रहेछ। किनभने त्यहाँ अब रुने कराउने, भाइब्रेसन हुने, कम्पन हुने, के के सब भएको चाहिँ जम्मै हुन्थ्यो नि त मलाई त एक समय आउँदाखेरि। त्यसले त जग बसाएर रहेछ मलाई। त्यतिखेर चाहिँ मलाई म ठिक ठाउँमा पुगेँ भन्ने त लागिसकेको थियो मलाई फेरि। तर गुदी कुरा त यहाँ अर्कै रहेछ। गुदी कुरा अब यो 9 महिना साधनामा जबसम्म जोडिँदैन तबसम्म त्यो कुरा थाहै हुँदैन, कसैलाई पनि थाहा हुँदैन। किनभने म अब काठमाडौँ विश्व परिवार जुन छ अहिले शाखा, त्यहाँको एक लेभल सचिव लेभलमा पनि बसिसकेको र म धेरैजनासँग चाहिँ नि भनौँ न एक किसिमको सम्बन्ध, एक किसिमको चाहिँ उमा बसिसकेका भएर म धेरैलाई नजिकबाट पनि चिन्छु होइन। र अब मेन मेन मान्छेलाई चिनिसकेपछि अरू उहाँ भन्दा पछि लाग्नेहरू पनि कुन लेभलमा हुनुहुन्छ भन्ने कुरा म ठ्याक्कै म आफूलाई हेरेर पनि महसुस गर्न सक्छु। भनेपछि अब मलाई अहिले के लाग्छ भने न त हामी अहिलेको हिसाबले, मैले बुझेको हिसाबले न त हामी शिष्य हौँ न त साधक हौँ। शिष्य हुनलाई गुरुसँग आएर बस्नुपर्ने, हामी त घर घरमा छौँ। साधक हुनलाई सब थोक छोड्नुपर्ने, न हामी त यताका छौँ न उताका छौँ। अब आफै विचार गरेर सोच्नु होला कि तपाईँ हामी के हौँ भनेर। न त हामी त शिष्य रह्यौँ न त हामी साधक रह्यौँ, बस हामी चाहिँ साधना गर्दै रह्यौँ बस। यस्तो मलाई चाहिँ यो लाग्यो यहाँ आइसके पछाडि। र मेरो जुन मेन जुन गुरुदेवको प्रश्नमा म आउँदाखेरि अहिले एक किसिमको अब भनौँ न एक किसिमको लेभल आकारमा म जुन आकार थिएँ, जस्तो एउटा जुन ढुङ्गा थियो त्यो चाहिँ एक किसिमको स्वरूप दिने आकारमा आएको भन्ने कुरा मलाई भित्रदेखि पनि फिल भइसकेको छ अहिले चाहिँ मलाई है। र अब त्यसलाई चाहिँ नि कुन आकार दिने र कति त्यसलाई ब्युटी दिने ताकि अरूले देख्दा पनि म ब्युटी देखियौँ भन्ने कुरा चाहिँ अब मैले अगाडि यहाँबाट अब 9 महिना त हाम्रो कम्प्लिट हुन लागिसकेको छ, त्यहाँबाट मैले निखार्दै जाँदाखेरि मात्रै त्यो ब्युटी अरूले मलाई सायद देख्नेछन्, नत्र भने अहिले म एउटा स्वरूपमा चाहिँ म भित्रदेखि आइसकेको छु भन्ने चाहिँ मलाई एकदम भित्रदेखि नै फिल भएको छ। र यो समयले बताउने कुरा पनि हो। र मैले अब भनौँ न के कसरी भनौँ मेरो जीवनमा मैले गर्नुपर्ने भनौँ न सांसारिक दुनियाँका भौतिक दुनियाँका जे जति छ त्यो त मैले भोगेर आइसकेका भएर मलाई अब त्यतातिर खास जानु पनि छैन।
यो कुरा म गुरुदेवलाई पहिला पनि मैले चाहिँ अवगत गराइसकेको कुरा हो। र अब जसरी हुन्छ यसलाई चाहिँ नै एउटा अन्तिम अन्जाम दिने भन्ने नै हिसाबले म लागेको हो होइन। किनभने मनोक्रान्तिमा पनि धेरै वर्षदेखि जोडिनु भएका थुप्रैजना हुनुहुन्छ, सायद उहाँहरूको लागि पनि यो अवसर त थियो नि यो 9 महिना आउने, तर यो 9 महिनामा हामी यस्ता यस्ता सिलेक्ट भएका छौँ जो एउटा शिविर लिएर पनि सिलेक्ट हुनुभएको छ भने अब दुर्भाग्य त अब कसको भन्ने, अब कसको भन्ने, कसको भन्ने, अब दुर्भाग्य त अब भनौँ न उहाँ जो मुक्ति चाहने तर एक्सनमा आउन नचाहनेहरू सबै दुर्भाग्यमा पर्नुभयो सायद है। त्यही भएर अब फेरि 9 महिना खुल्दैछ होइन, यसको लागि जेसुकै हो सारा बन्धन तोडेर यहाँ आउन सकेन भने दोस्रो जन्म नामुमकिन भन्छ नि हिन्दीमा, नामुमकिनै छ होइन। जति अहिले बाँचेको जस्तो लाग्छ, मरेर जिउँदो रहेको हो, बाँचेको त भन्न नि मिल्दैन यो परिभाषा गर्दाखेरि होइन। अहिलेसम्म त हामी बाँचेकै छैनौँ, सिर्फ जिउँदो बसेर छौँ भन्ने चाहिँ मलाई भित्रदेखि यो पनि फिल भइसकेको छ भने।
ठिक छ, अब उहाँलाई पनि दिनुहोस् अनि फेरि तपाईँको आउनु नयाँ कुरा आयो भने फेरि फरक।
हस्, thank you गुरुदेव।
अब अलखजी यहाँ 6 वर्ष छन् भने सुरुदेखि नै 5-6 वर्षदेखि यहाँ हुनुहुन्छ र अहिले पछिल्लो समयमा बल्ल हामीले सबै कुरा तारतम्य मिलेको कारणले गर्दा हामीले यो 9 महिने साधना पनि चलाउन वातावरण बन्यो, चलायौँ।
प्रणाम गुरुदेव।
सबै कुरा समयले पनि भूमिका खेल्दो रहेछ भन्ने कुराको प्रमाण पनि भयो। र तपाईँले यो 5 वर्षदेखि या 5-6 वर्षदेखिको विभिन्न साधना देख्नुभयो, अनुभव गर्नुभयो र अहिले आएर यो 9 महिनाको अनुभव गरिरहनु भएको छ। यसलाई तुलनात्मक रूपमा विश्लेषण गर्दा बुझिने भाषाबाट भन्नु पर्यो।
हस्, प्रश्नको लागि thank you so much Gurudev. सम्पूर्ण विश्व परिवारमा नमन। यो साधनापछि गुरुदेव यस्तो फिल भइरहेछ, यस्तो भइरहेछ भनौँ न आजभोलि, जीवनको रङ्ग फेरियो, जीवनको रङ्ग फेरियो, बस्ने उठ्ने खाने सुत्ने ढङ्ग फेरियो। साँच्चै अब हजुरले अघि भनिस्यो नि, गुरुदेवले सुरुमा त गुरुदेवले गफ दिनुभएको हो कि भने, सुरुमा त म गफबाटै प्रभावित भएर यहाँ आएको हो होइन। त्यसपछि अब गुरुदेवले भनेपछि मुक्ति पनि भइन्छ भन्ने हुन्छ नि त, त्यो गफै थियो त्यति बेला, गफै सुनेर आएँ। र बिचमा यो साधना कैयौँ साधनाहरू यो 6 वर्ष लाग्यो, कैयौँ साधनाहरू गरियो। त्यो साधनाको क्रममा अब ध्यान गर्दाखेरि अलिकति आनन्द आउँथ्यो, त्यसपछि ध्यानबाट बाहिर आएपछि सेम सेम माइन्ड होइन, सेम प्रब्लम, सेम त्यो बोर, सेम प्रब्लम, सबै कुरा सेम के। अनि त्यसपछि एक टाइममा मलाई के लागिसकेको थियो गुरुदेव, यो लास्ट लास्टमा आउँदाखेरि यो मुक्ति भन्ने छैन, यहाँ यो मुक्ति मेरो बसमा छैन, म गर्न सक्दिनँ। गुरुदेवले भन्न त भन्नुहुन्छ गफै हो, जस्तो हजुरले भन्छ नि गफै हो भन्ने टाइपको भइसकेको थियो कि यो मैले यति ट्राई गरेँ त खोइ त मैले एउटा टेस्ट पनि लिन सकेको छैन। अनि छैन मुक्ति सुक्ति छैन, अब म साधना साधना छोडिदिन्छु, अब म संसारतिर फर्किन्छु भन्ने एउटा फेजमा आइसकेको थिएँ गुरुदेव। यो इभन यो 9 महिनाकै साधनाभित्र आउँदा आउँदै पनि त्यो फेजमा आइसकेको थिएँ। तर हजुरले भन्नुहुन्छ नि अरू सबै साधना होरिजेन्टल, यो साधना भर्टिकल भन्थ्यो। साँच्चै नै गुरुदेव यो भर्टिकल साधना नै रहेछ। अरू साधना हामी यो गाडीको यात्रा, अरू साधना चाहिँ गाडीको यात्रा रहेछ, बिस्तारै घिस्री घिस्री कहिले पुग्ने हो पुग्ने हो कि नै त्यो पनि थाहा छैन। तर यो चाहिँ प्लेनको यात्रा कि एकदमै त्यो उड्यो भने सक्यो भने जस्तो फिल भयो। यो साधना एकदमै यो सिरियस साधकको लागि जो आफ्नो जीवन रूपान्तरण गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट र फाइनल साधना रहेछ गुरुदेव, मैले फिल गरेको र यो मेरो अनुभव पनि हो। अब मलाई यो साधना गरिसकेपछि गुरुदेव मैले हजुरलाई पनि भनेको थिएँ, अब मलाई मुक्ति चाहिँदैन गुरुदेव।
Wonderful, wonderful.
मलाई।
अब बाबुलाई दिनुहोस् त। अब विधेयक बाबु झापातिरबाटै आउनुभएको छ, उमेर चाहिँ 12-13 वर्ष कति हो यिनको। अब यिनीसँग त जीवनको अनुभवै भर्खर त सुरु भइरहेछ, यिनी त कोपिला मात्रै हुन्। तर पहिलाको जिन्दगी र अहिलेको जिन्दगी, यो 9 महिना अगाडिको जिन्दगी र अहिलेको जिन्दगीलाई तुलना गर्दा खानु, बस्नु, सुत्न, लाउनु, खुसी, दुःख, यो सबैमा कस्तो परिवर्तन आएको जस्तो महसुस हुन्छ?
प्रणाम गुरुदेव। मलाई चाहिँ अब पहिला पनि म पनि यहाँ पहिला शिविरमा आएको थिएँ, जस्तै गाभाहरू भयो, त्यहाँ चाहिँ आइयो, अब त्यसपछि ध्यान गरियो, प्राणायाम गरियो, त्यसपछि घर गएपछि कामै गर्न मन नलाग्ने कि धेरै अल्छीपना हुन्छ। मलाई त्यो मलाई त झन् म त केही अल्छी न अल्छी थिएँ साँच्चै भन्नुपर्दाखेरि। अनि त्यसपछि अब धेरै शिविरले मैले सोचेको थिएँ गुरुदेवको अब कुण्डलिनीले गावाले अब लाग्यो यति नै होला गुरुदेवसँग ज्ञान, अब यति त छ शिविर पनि मैले सोचेको थिएँ। अब जब म 9 महिनामा छिरेँ धेरै नै चेन्ज भएको छ ममा। सुरुदेखि लिएर म अहिले बुझ्दैछु काम भनेको त ध्यान रहेछ कि साधना रहेछ काम भनेको। म काम भनेको अल्छी बनाएँ, थक्दै थक्दै गर्थेँ म। अहिले भने चाहिँ एकदम बोध सिकाउनु भएको छ गुरुदेवले, सम्प्रज्ञान भनेर सिकाउनु भएको छ। त्यसले चाहिँ अहिले चाहिँ मैले अब चाहिँ काम गर्न मलाई टोटल्ली अल्छी लाग्न छोडेको छ कि म अहिले जे पनि गर्न सक्छु भन्ने चाहिँ मलाई भएको छ। सक्छु भन्दा पनि अहिले पहिला काम गर्दाखेरि धेरै विचार खेल्छ कि यसले किन अरायो, किन यस्तो यस्तो। अहिले भने अराओस् न त गर्छु भन्ने के, मतलब उसलाई अराओस् भन्दा नि मन नलाग्ने, आफै गर्ने कि आफै देखेर गर्ने, त्यस्तो चाहिँ भएको छ अहिले। एकदम बोधको चाहिँ एकदम आफ्नो मनमा के विचार आउँछ त्यसलाई हेर्न सकिरहेको छु। गुरुदेव पहिला पनि सुने हो मनमा विचार आउँछ हेर्नु भनेर, तर त्यो चाहिँ मैले अभ्यासमा ल्याउनै सकेको थिइनँ। अहिले भने चाहिँ अभ्यासमा ल्याउन सकेको छु, त्यसको लागि एकदम thank you Gurudev.